तपाईको चासोको न्युजबारे विस्तृतमा बुझ्ने समय हो अर्थ न्युज। खास खास न्युजलाई खास खास कोणबाट हेर्ने समय हो यो। नमस्कार, म अनुषा सिजापति। सुरु गरौँ मुख्य हेडलाइन्सबाट। महालेखा परीक्षकको 61औं वार्षिक प्रतिवेदन 2081 राष्ट्रिय सभामा पेश। अर्को बैठक भदौ 2 गते बस्ने गरी स्थगित। अस्थायी आवास अनुदान मापदण्ड 2081 स्वीकृत हुने मन्त्रिपरिषदको बैठकले स्वीकृत गर्ने विश्वास व्यक्त। नीतिगत निर्णयको परिभाषा गर्दै स्पष्ट कानुनी व्यवस्था गर्नुपर्नेमा सांसदहरूको जोड। भ्रष्टाचारमा हदम्याद राख्न नहुने। हिंसाको अनुसन्धान गर्न राष्ट्रसङ्घीय टोली बंगलादेश जाने। पूर्व प्रधानमन्त्री हसिना सहित 9 जना विरुद्ध मुद्दा दर्ता। र महिला टी20 विश्वकप आयोजनाको प्रस्ताव भारतीय क्रिकेट कन्ट्रोल बोर्डद्वारा स्वीकार। अगस्त 20मा अन्तिम निर्णय सार्वजनिक गर्ने। राष्ट्रिय सभामा महालेखा परीक्षकको 61औं वार्षिक प्रतिवेदन 2081 पेश भएको छ। बिहिबारको राष्ट्रिय सभा बैठकमा सरकारले वार्षिक प्रतिवेदन 2081 पेश गरेको हो। सरकारले प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले महालेखा परीक्षकको 61औं वार्षिक प्रतिवेदन 2081 सभा समक्ष पेश गरेका हुन्। सभाको बैठकमा सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिका सभापति माया प्रसाद शर्माले कर्णाली प्रदेशका भूकम्प प्रभावित जिल्लाहरूको स्थलगत अध्ययन, अवलोकन तथा अनुगमन सम्बन्धी प्रतिवेदन 2081 सभा समक्ष पेश गरे। बैठकमा राष्ट्रिय सभा सचिव डाक्टर सुरेन्द्र आर्यलले बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 का सम्बन्धमा प्रतिनिधि सभाबाट प्राप्त सन्देश सभा समक्ष जानकारी गराए। राष्ट्रिय सभाको अर्को बैठक भदौ 2 गते आइतबार 1:15 बजे बस्ने गरी स्थगित भएको छ। गृहमन्त्री रमेश लेखकले सरकारले विपद प्रभावित घर परिवारका लागि अस्थायी आवास अनुदान मापदण्ड 2081 स्वीकृत हुने चरणमा रहेको बताएका छन्। बिहिबारको राष्ट्रिय सभा बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले सबै खालका विपदबाट घर क्षतिग्रस्त भई बस्न नमिल्ने भएका विपद प्रभावित व्यक्तिहरूका लागि र विपद प्रभावित घर परिवारका लागि अस्थायी आवास अनुदान मापदण्ड 2081 सबै प्रक्रिया पूरा गरी मन्त्री परिषदमा अन्तिम निर्णयका लागि पठाइएको जानकारी दिए। उनले जाजरकोट र बझाङ केन्द्रबिन्दु भएर गएको भूकम्पबाट पहिचान भएका 85,690 लाख लाभग्राही मध्ये 9,584 लाभग्राहीका लागि जिल्ला विपद व्यवस्थापन समितिबाट 23 करोड 96 लाख रुपैयाँ जिल्ला विपद व्यवस्थापन समितिबाट निकासा भएको मध्ये बझाङ जिल्लाका 1255 जना लाभग्राहीले 3 करोड 13 लाख 75 हजार रुपैयाँ दोस्रो किस्ता बापत समेत प्राप्त गरेको बताएका छन्।
गएको भूकम्पबाट पहिचान भएका 85,690 लाभग्राही मध्ये 9,584 लाभग्राहीका लागि जिल्ला विपद व्यवस्थापन समितिबाट 23 करोड 96 लाख रुपियाँ जिल्ला विपद व्यवस्थापन समितिबाट निकासा भएको मध्ये बझाङ जिल्लाका 1255 जना सेवा लाभग्राहीले 3 करोड 13 लाख 75 हजार रुपियाँ दोस्रो किस्ता बापत समेत प्राप्त गरेका छन्। अन्य जिल्लामा दोस्रो किस्ता बापतको रकम वितरण भएको प्रतिवेदन प्राधिकरणमा आउने क्रममा रहेको छ। अस्थायी आवास निर्माणका लागि करिब 90 करोड 94 लाख 75 हजार रुपियाँ जाजरकोट, रुकुम पश्चिम, सल्यान, बझाङ र बाजुरा जिल्लाका जिल्ला तथा स्थानीय विपद व्यवस्थापन समितिको कोषहरूमा मौजदात रहेको छ। कार्यविधिको हकमा मिति 2081 वैशाख 21 गते शुक्रबार बसेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यविधि समितिको 22औं बैठकले विपद प्रभावित निजी आवास प्रबलीकरण, पुनर्निर्माण तथा पुनर्स्थापना अनुदान कार्यविधि 2081 संशोधनका लागि अर्थ मन्त्रालयमा सहमतिका लागि पठाएको।
उनले विपद प्रभावित निजी आवास पुनर्निर्माण तथा पुनर्स्थापना अनुदान कार्यविधि 2081 संशोधनका लागि अर्थ मन्त्रालयमा सहमतिका लागि पठाइएकोमा सहमति प्राप्त भएको बताए। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले स्वदेशी र विदेशी पर्यटकका लागि हवाई भाडा दरमा एक रूपता कायम गर्ने बताएका छन्। बिहिबारको राष्ट्रिय सभा बैठकमा बोल्दै उनले सरकारले यस विषयलाई उच्च प्राथमिकता दिएर छलफल गरिरहेको बताएका हुन्। उनले हवाई टिकट मूल्यमा एक रूपता ल्याउन सकारात्मक निर्णय हुने गरेको पनि विश्वास दिलाउँदै पर्यटन क्षेत्रका लागि बजेट अझै पर्याप्त हुन नसकेको गुनासो गरे। उनले पर्यटक रणनीति योजना सन् 2016 देखि 2025 र नेपाल भ्रमण दशकलाई कार्यान्वयनमा ल्याई यस वर्ष 16 लाख पर्यटक भित्र्याउने लक्ष्य राखिएको बताउँदै 7वटै प्रदेश लक्षित गरेर 7 प्रदेश 7 गन्तव्य कार्यक्रम, इको हिल टुरिज्म लगायतका कार्यक्रमहरू यस वर्षको बजेटमा समावेश गरिएको जिकिर गरे।
25 र नेपाल भ्रमण दशकलाई कार्यान्वयनमा ल्याई यस वर्ष 16 लाख पर्यटक भित्र्याउने लक्ष्य राखिएको छ। सातवटै प्रदेश लक्षित गरेर 7 प्रदेश 7 गन्तव्य कार्यक्रम, इको हिल टुरिज्म लगायतका कार्यक्रमहरू यो वर्षको बजेटमा समावेश गरिएको छ। भारत र चीनको पर्यटकलाई लक्षित गरी नेपाल पर्यटन बोर्डबाट रोड शो लगायतका प्रचार प्रसार गर्ने कार्यक्रमहरू कार्यान्वयन गरिएको छ। नेपाल पर्यटन बोर्डबाट 100 वटा पर्यटकीय गन्तव्य पहिचान गरी पर्यटन विभागबाट यी गन्तव्यहरूमा पूर्वाधार निर्माणको कार्य भइरहेको छ। नयाँ पर्यटकीय गन्तव्यको पहिचान गर्न बजेट विनियोजन गरिएको छ।
त्यसैगरी ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले विकास निर्माणका आयोजनाहरू अन्तर्मन्त्रालयहरूसँग सम्बन्धित रहने हुँदा निर्माण सम्पन्न हुन ढिलासुस्ती भइरहेको बताएका छन्। बैठकमा बोल्दै उनले अन्तर्मन्त्रालयहरूसँग सम्बन्धित विषय रहने भएकाले विकास निर्माणका आयोजनाहरूमा ढिलासुस्ती हुने र समयमा सम्पन्न नहुने, लगात बढ्ने र अपेक्षाकृत प्रतिफल नआउने समस्याका रूपमा रहेको बताएका छन्। उनले महाकाली सिंचाई आयोजनाका सन्दर्भमा आर्थिक वर्ष 2081-82 का लागि पुँजीगततर्फ 1 अर्ब 14 करोड रुपियाँ विनियोजन भएको बताए।
आयोजनामा तेस्रो चरणलाई पुँजीगततर्फ 1 अर्ब 14 करोड रुपियाँ चाहिँ विनियोजन भएको पाइन्छ र यसका ठेक्कामा कुल 3 अर्ब 71 करोड रुपियाँ 71 करोड 80 लाख रुपियाँ दायित्व रहेको देखिन्छ। पैसाको अभाव ठिक हो, केही पैसाको अभाव रहेकै छ र यसलाई स्रोत सुनिश्चितता गरेर यसका कामहरू अगाडि बढाउने भन्ने यहाँ तीन चारवटा विषयहरू चाहिँ जग्गा प्राप्ति, वनको समस्या रहेको पाइन्छ। अहिले भर्खरै हामीहरूले वनको सन्दर्भमा रुख कटानका लागि क्याबिनेट निर्णय गरिसकेको अवस्था छ।
उनले आयोजनाको तेस्रो त्रैमासिकसम्मको समष्टिगत भौतिक प्रगति 21% रहेको र आयोजनाको तेस्रो त्रैमासिकसम्मको समष्टिगत वित्तीय प्रगति पनि 21% नै रहेको बताएका छन्। सांसदहरूले मन्त्री परिषदद्वारा गरिने नीतिगत निर्णयको सम्बन्धमा स्पष्ट परिभाषा उल्लेख गरेर कानूनी व्यवस्था गर्नुपर्ने बताएका छन्। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै सांसदहरूले नीतिगत निर्णय भनेर मन्त्री परिषदद्वारा निर्णय गरी भ्रष्टाचार हुने गरेको भन्दै यस प्रकारको निर्णयका बारेमा स्पष्ट कानूनी व्यवस्था हुनुपर्ने बताए। कुन निर्णय नीतिगत हो र कुन निर्णय नीतिगत होइन भनेर परिभाषित गर्नुपर्नेमा सांसदहरूको जोड रहेको छ। सरकारको कुनै तल्लो निकायले गर्नुपर्ने कामलाई पनि नीतिगत निर्णयको नाममा मन्त्रिपरिषदसम्म ल्याउने प्रचलन बढेको भन्दै यसका लागि छुट्टै कानूनी व्यवस्था गर्नुपर्ने सांसदहरूको भनाइ रहेको छ। बैठकमा बोल्दै नेपाली कंग्रेसका सांसद गगन कुमार थापाले नीतिगत निर्णयको नाममा राजनीतिक नेतृत्वलाई छलछाम गर्ने हतियार हुने गरेको बताएका छन्। उनले नीतिगत निर्णयको परिभाषाभित्र के पर्छ र के पर्दैन भने स्पष्ट कानूनी व्यवस्था गर्नुपर्नेमा जोड दिए।
त्यो आएको हो भन्ने मैले बुझेको हो यो। तर यो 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 त कन्ट्राडिक्ट गर्यो नि त। फेरि कहाँनिर कन्ट्राडिक्ट गर्यो भने हामी एकातिर चाहिँ कतिपय विषयहरूको सन्दर्भमा जति समय गरे पनि हुने भन्ने ढङ्गले राखेर आएको छौँ।
त्यो कारणले गर्दाखेरि चाहिँ यो मलाई हाम्रो अहिले बनिरहेको छलफलमा आइरहेको कुरा अथवा हामी जस्तो थुप्रै साथीहरूले संशोधन राखेका छौँ कि यसमा अहिले पछाडि अभ्यास गर्दै जाँदै गर्दा कुनै बेला आवश्यकता पऱ्यो भने त्यो बेलामा छलफल होला। तर अहिलेको हाम्रो अनुभवले अभ्यासले जुन खालको राजनीतिक अवस्थामा हामीहरू छौँ, जुन खालको नेपालमा सबैभन्दा राम्रोसँग मिलिजुली गर्ने काम भनेको भ्रष्टाचार, एउटाले अर्कोलाई त मेरो कना म तेरो कनाउँछु, त मेरो नहेर म तेरो हेर्दिनँ भनेर मिल्ने कुरा यो भएको हुनाले गर्दाखेरि चाहिँ यो सन्दर्भमा हाम्रो पनि विशिष्ट अवस्था छ। त्यो विशिष्ट अवस्था भएकोले गर्दा हदम्याद अहिले राखेर जानुहुन्न कि भन्ने कोणबाट हाम्रो भित्र छलफल भइरहेकोले यसमा पनि आयोगको अलिकति एक्सप्लेनेसन सुन्न पाए हामीलाई थप निर्णय गर्न सजिलो हुन्छ। धन्यवाद।
त्यस्तै बैठकमा बोल्दै नेपाली कंग्रेसका सांसद हृदयराम थानीले भ्रष्टाचारको मुद्दामा हदम्याद खुल्ला राख्नुपर्ने बताए। उनले अख्तियारले निजी क्षेत्रमा हात हाल्नु नहुने धारणा राख्दै सबै ठाउँमा अख्तियारले हात हाल्दा प्रभावकारी काम गर्न नसक्ने बताउँदै विभागको निर्देशकले गर्न सक्ने काम पनि नीतिगत निर्णयको नाममा मन्त्री परिषदमा आउने गरेको भन्दै नीतिगत निर्णयको सम्बन्धमा पनि प्रश्न हुनुपर्ने धारणा राखे।
टर्चर भइरहेको अवस्थाको राष्ट्रको मुलुकको पैसा खाने देशलाई बिगार्ने परिस्थितिमा अहिले हदम्यादको बेलामा अलिकति यसलाई खुलै राख्नुपर्छ कि, छलफल त गरौँला, खुला राख्नुपर्छ कि भन्ने मेरो आग्रह हो। अब नीतिगत निर्णय छ यहाँ फेरि। अब नीतिगत निर्णय भन्दा केलाई नीतिगत निर्णय भन्ने भन्ने विषयको यहाँ धेरै गाह्रो परिस्थिति रहेछ यसो हेर्दाखेरि पल्टाउँदाखेरि पनि। अब मेरो साधारण भाषामा त कानुन विपरीत हुने गरी गरिएको निर्णयलाई नै नीतिगत निर्णय भन्ने हो कि जस्तो मलाई लाग्छ। अरूको पनि धारणा यही खालको। अब एउटा कस्तो छ भने विभागको निर्देशकले गर्ने काम सङ्घीय क्याबिनेटमा आइपुग्छ। अब एउटा साधारण वडाको गर्ने काम, उपभोक्ता समितिले गर्ने काम कहाँको निर्णय आइपुग्छ? गाउँपालिकाको आउँछ। त्यस्तै गरेर एउटा निर्णय प्रदेशको निर्णय पनि त्यही खालको छ। त्यसैले यसलाई के नीतिगत निर्णयलाई अलिकति विचार गर्नु पर्यो भन्ने मेरो लाग्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद चन्दा कार्कीले भ्रष्टाचारीलाई हदम्याद राखेर उन्मुक्त दिनु नहुने बताउँदै देशमा भ्रष्टाचार संस्थागत भइसकेको भन्दै भ्रष्टाचारको अन्त्य गर्नुपर्नेमा जोड दिइन्।
लिन्न। अहिले जुन अहिले आएका कुराहरूमा चाहिँ मुख्य कुरा चाहिँ एउटा हदम्यादको कुरा भयो, अर्को चाहिँ निर्णयको ढिलाइ गर्न भएन, त्यसलाई चाहिँ टाइम बाउन्ड गरेर गर्नुपर्छ भन्ने लाग्छ। र यो चाहिँ हाम्रो चाहिँ आइटीको डिजिटलाइजेसनको कुरामा चाहिँ एकदमै हामीले ध्यान दिनुपर्छ, त्यसले नै हुन्छ। र अहिले आज हाम्रो चाहिँ यो चाहिँ संहिताको परिप्रेक्ष्यमा जुन आवश्यकताहरूको कुरा गर्नुभयो, किन हामीले चाहिँ संशोधन गर्नु पर्यो भन्दा अहिले स्थानीय तहमा साँच्चीकै भ्रष्टाचार चाहिँ डरलाग्दो रूपले चाहिँ सरेको छ, त्यसलाई चाहिँ कसरी सम्हाल्न सकिन्छ भन्ने कुरा चाहिँ त्यो आजको ठुलो आवश्यकता हो भन्ने पनि मलाई लाग्छ।
जनता समाजवादी पार्टी नेपालका सांसद प्रकाश अधिकारीले भ्रष्टाचारी मैत्री कानून बनाउनु नहुने बताए। उनले कुनै पनि कोणबाट भ्रष्टाचार हुने छिद्रहरू दिनु नहुनेमा सचेत गराउँदै नीतिगत भ्रष्टाचारलाई रोक्नुपर्ने भन्दै नीतिगत निर्णयको सम्बन्धमा स्पष्ट परिभाषा हुनुपर्ने बताए।
यो एउटा बारम्बार सबैतिर उठेको नीतिगत भ्रष्टाचार, नीतिगत भ्रष्टाचार ले राजनीतिक भ्रष्टाचारलाई बढी बढाइरहेको छ, धेरै रूपमा देखा परेको छ। अरू पनि होला, तर त्यसकै कारण त बलमा अरू पनि भ्रष्टाचार बढेको छ। त्यसैले यसलाई पनि नियन्त्रण गर्नुपर्ने आवश्यकता छ। त्यसमा नीतिगतको परिभाषा हुनु पनि पर्यो। जे पनि अब अहिले त तीनवटा तहको सरकार छ, तिनै तहमा नीतिगत निर्णय गर्ने चाहिने वातावरण बनाएको छ र त्यसमा कुनै कन्ट्रोल छैन। के हो परिभाषा भन्ने कुरा थाहा छैन, गरेका छैन। यस कारणले अझ तल्लो तहमा त, स्थानीय तहमा त झन् धेरै जसो देखा परेको छ, किन त्यहाँ दैनिक धेरै त्यस्ता कामहरू परिराखेका हुन्छ, त्यस्ता समस्याहरू आइराखेका हुन्छ, अनि निर्णय गरिदियो बोर्डले, नीतिगत भनिदियो, अगाडिबाट गयो।
नेकपा एमालेका सांसद लीलानाथ श्रेष्ठले देशमा नयाँ नयाँ रूपमा भ्रष्टाचार हुने गरेको भन्दै त्यही रूपमा अनुसन्धान हुनुपर्ने बताए। कुन निकायले के हेर्ने भन्ने स्पष्ट रूपमा कानूनमा उल्लेख हुनुपर्ने उनको भनाइ छ।
यसको असर के हुन्छ, यसको प्रभाव के पर्छ भन्ने कुरालाई ध्यान दिनुपर्ने जरुरी छ। र यो चाहिँ हामीले कानुन बनाइरहँदा आफू कानुन बनाउने कुरा मैले के देखेको छु भने आफूलाई हेरेर कानुन बनाउने हामीले चलन छ हाम्रो, चाहे त्यो सरकारमा होस्, चाहे मन्त्रालयमा होस् या सङ्घ संस्था होस्, जसले पनि आफू सधैँ रहने गरी रहन्छु भनेर कानुन बनाउँछ, त्यो कुरालाई पनि हामीले ध्यान दिनुपर्छ। त्यस कारणले यस विषयमा चाहिँ मेरो के आग्रह छ भने आजको यो छलफलले जुन अख्तियार प्रमुखज्यूले पेश गर्नुभएको छ त्यसमा धेरै कुराहरू हामीले छुटेको कुराहरूले उहाँले ध्यान आकर्षण गराउनु भएको छ। हदम्याद र लगायतका निजी क्षेत्रका सवालहरूमा पनि हामीले व्यापक रूपले छलफल गरेर अगाडि बढ्ने हो।
राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद बुद्धिमान तामाङले नीतिगत निर्णयको अनुसन्धान अख्तियारले गर्न पाउनुपर्ने बताउँदै राप्रपाको आधिकारिक निर्णय पनि यही भएको जानकारी दिए।
पर्न साथै तुरन्त आइहाल्छ सकल नकल भन्ने कुरा। यो चाहिँ अख्तियारले हेरेर यो समय खेर जाने भयो। अख्तियारको मेन मेन जो अघि भन्नुभयो नि, कहाँ कहाँको इस्यु के के हेर्नुपर्छ, कन्सल्टेन्टदेखि लिएर कुन कुन योजना त्यो ठेक्का पटक ठुल्ठुलो अरब करोडको करोड करोडको छ, त्यो कुरो छोडेर अब यसमा अल्झिने त अख्तियार जाने चाहिँ यो टाइम चाहिँ वेस्ट भयो जस्तो लाग्छ। यस्तो कुराहरू चाहिँ सिबिआई दिने हो कि अब को को हुन्छ नि यहाँ अर्को भएछ होइन, यसलाई छोडिदिए हुन्छ, किन टाइम वेस्ट गर्ने भन्छ। मैले यसको मतलब अख्तियारले हेरिरहेको त्यो बुद्धिमान तामाङले अख्तियार अझै कटाउन खोजे भन्न खोजे होइन मैले, तर यो टाइम तपाईँले किन भयो, तपाईँसँग ठुलो महत्त्वपूर्ण काम छ क्या, यो महत्त्वपूर्ण काम गर्नलाई महत्त्वपूर्ण के अरे समय चाहिँ इम्पोर्टेन्ट भएर त्यसलाई ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ।
नेकपा माओवादी केन्द्रकी सांसद दुर्गा राईले भ्रष्टाचारको मुद्दामा हदम्याद राख्नु नहुने बताउँदै भ्रष्टाचारीलाई आजीवन कैद गर्नुपर्ने धारणा राखिन्।
माओवादी केन्द्रको सांसदले चाहिँ हदमेद चाहिँ राख्नु हुँदैन भन्ने, के अरे तल झार्नुपर्छ भन्ने भएर अलिअलि कता कता मिडियातिर आयो भने मलाई फोन आयो, मैले चाहिँ हेरेँ होइन। त्यो चाहिँ मेरो चाहिँ गल्ती गरेको छ भने आजीवन चाहिँ उसले कैद भन्ने मैले त्यो शब्द आजीवन भन्ने राखेको छु, कैद भन्ने चाहिँ राखेको छु। त्यो भएको हुनाले गल्ती गर्नेलाई त्यो त छलफल गरौँला, तर मेरो चाहिँ मत यो हो भनेर यहाँ मिटिङमा अथवा मिडियामा अथवा अख्तियारलाई चाहिँ यो विषय मेरो राख्न चाहन्छु।
नेपाली कंग्रेसकी सांसद सरिता प्रसाईले नीतिगत भ्रष्टाचारको सम्बन्धमा स्पष्ट परिभाषा गर्नुपर्ने बताइन्। अख्तियारले निजी क्षेत्र हेर्न नहुने उनको धारणा छ।
के के हो भनेर प्रष्टसँग कानुन आउनुपर्छ कि यो नीतिगत हो, यो नीतिगत होइन। र नीतिगत निर्णयले अहिले गर्दा मन्त्रालयहरूमा निर्णय हुनै छोड्यो, कर्मचारीहरूले निर्णय गर्नै छोडे, किनभने हामीले निर्णय गर्यो भने अख्तियारले समाएर लगिहाल्छ, हामीलाई चिठी लेखिहाल्छ भनेपछि भए जति सबै निर्णय लगेर क्याबिनेटबाट निर्णय गरेर नीतिगत निर्णय भनेर गर्ने चलन बढेको हुँदा नीतिगत के के हो र कुन कुन तरिकाले जाने भने प्रष्ट रूपमा आउनुपर्छ भन्ने मेरो विशेष राय सुझाव हो। यसमा छलफल गरेर अगाडि जाउँ।
जनता समाजवादी पार्टीकी सांसद रन्जु कुमारी झाले भ्रष्टाचारको मुद्दामा प्रकृति हेरेर हदम्याद राख्न सकिने धारणा राखिन्। उनले 5,000 देखि 90 लाख रुपियाँसम्मको हदम्याद राख्न सकिने भन्दै त्यसभन्दा माथिको रकमको हदम्याद राख्नु नहुने जिकिर गरिन्।
स्थानीय तहमा व्यापक भ्रष्टाचार बिगबिगाएको छ, त्यतातिर पनि अख्तियारले डराएर मात्रै, अख्तियारको डरले 2000 3000लाई समात्ने, लाख करोडलाई छोडिदिने त्यो पनि काम भइरहेछ। यतातिर पनि म ध्यान आकर्षण गराएँ। बाहिरको कुरा भए पनि अहिले कानुन बन्दैछ। अनुचित व्यवहार र नीतिगत भ्रष्टाचारको बारेमा पनि अब क्लियर भएर जानुपर्छ, किनभने हामी संविधान बनाउँदाखेरि पनि यो कुरामा धेरै डिस्कसन गरेका थिएँ। यो अनुचित व्यवहार र यो नीतिगत भ्रष्टाचारलाई कसरी व्यवस्थापित गर्ने त्यतातिर जाउँ। र अन्त्यमा यहाँ हजुरहरूले नै एउटा प्रस्ताव के के बुँदाहरू दिनुभयो थियो, त्यहाँ 5 वर्षकोलाई 3 वर्ष गर्नुभएछ। म अलिकति त्यसमा अध्ययन नगरेकोले किन त्यो गर्नुपर्ने भयो त्यो पनि प्रश्न दिनुहोला।
नेकपा एकीकृत समाजवादीका सांसद राजेन्द्र कुमार पाण्डेले अख्तियार दुरुपयोग अनुसन्धान आयोग अनुसन्धान गर्ने उत्कृष्ट संस्था बन्नुपर्ने बताए। उनले अख्तियारमा कर्मचारीको छोटो अवधिमा सरुवा गर्ने तथा अनुभव नभएका कर्मचारीलाई नराख्ने गर्नुपर्ने बताउँदै अख्तियार प्रविधि मैत्री बनाउनु पर्नेमा जोड दिए।
कर्मचारी पुग्नुहुन्छ, उहाँहरूले राष्ट्रलाई एउटा महत्त्वपूर्ण योगदान दिन सक्ने हैसियतको बनेर उहाँहरूले योगदान दिनुपर्छ भन्ने लाग्छ। त्यो खालको सिङ्गो त्यो संस्था बन्नुपर्छ, यो मेरो सुझाव पनि हो। र त्यसलाई कसरी बनाउने भन्ने कुरा चाहिँ हामी समितिको तर्फबाट सरकारलाई पनि, हाम्रो रक्षा मन्त्रीज्यू यही हुनुहुन्छ, सरकारलाई पनि हामी सल्लाह सुझाव दिउँला। र त्यसो हुनाले यो ऐनलाई एकदम आजको वर्तमान परिस्थिति त्यति मात्रै होइन, अबको 20औं वर्षसम्म यसलाई संशोधन गर्न नपर्ने ढङ्गको आजको परिस्थिति अनुसार हामी समेटेर लैजान कोसिस गर्नुपर्छ। त्यसैले तपाईँहरूको पनि सल्लाह सुझाव एकदम यहाँ चाहिँ हामी एउटै घरमा छौँ, कसैको चित्त दुख्दैन भनेर हामी एक आपसमा एकदम खुला छलफल गर्नुपर्छ भन्ने लाग्छ।
सांसद पाण्डेले स्थानीय तहमा धेरै भ्रष्टाचार भइरहेको भन्दै त्यसलाई नियन्त्रण गर्न पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गम्भीरतापूर्वक ध्यान दिनुपर्ने बताए। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले शासन प्रणाली र नियामक संरचनाहरूका बीचमा परिमार्जन गर्नुपर्ने विषयहरू धेरै रहेको बताएका छन्। भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकका सम्बन्धमा राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा भएको छलफलमा बिहिबारको सिंहदरबारमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले शासन प्रणाली र नियामक संरचनाहरूका बीचमा आवश्यक विषय सुधार गरी अघि बढ्न जरुरी रहेको बताए। उनले सरकारी निर्णय गर्ने विषयमा कर्मचारी तन्त्र र अख्तियार अनुसन्धानसँग सम्बन्धित विषयमा निकै जटिलता र पेचिलो महसुस हुने गरेको बताउँदै राज्य संरचनाका विभिन्न निकायका बीचमा आपसी तादम्पे तालमेल एकअर्काको सहयोगको पूरक हुने गरी अघि बढ्ने वातावरण बनाउन आवश्यक रहेको जिकिर गरे। उनले भ्रष्टाचार निवारणको कुरा कानुनी वा प्राविधिक विषय मात्र नभएको भन्दै सामाजिक सांस्कृतिक चेतनासँग सम्बन्धित रहेको बताए।
सम्बन्धित भ्रष्टाचारसँग सम्बन्धित कति भन्ने छलफल चलिराखेको छ। यसलाई पहिलाको प्रचलनभन्दा बढाउने, घटाउने या यो नराख्ने, यो विषयमा पनि हामीले पर्याप्त छलफल गरेर टुङ्गो लगाउनु पर्ने हुन्छ। आयोगले मुद्दा दर्ता गर्ने बित्तिकै पदबाट निलम्बन हुने कुरा ठिक छ कि छैन? अदालतले अन्तिम कसुरदार हो भन्ने फैसला नगरेसम्म त त्यो विषय त टुङ्गिएको त हुँदैन।
अध्यक्ष दाहालले भ्रष्टाचारसँग सम्बन्धित हदम्यादको समय कति राख्ने वा राख्दै नराख्ने भन्ने कुरालाई गहन रूपमा छलफल गरेर टुङ्ग्याउनु पर्ने बताए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईले भ्रष्टाचारको मुद्दामा हदम्यादको विषयमा आयोगको कुनै धारणा नरहेको बताएका छन्। बिहिबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै प्रमुख आयुक्त राईले भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकमा भ्रष्टाचारको मुद्दामा 5 वर्ष हदम्याद राख्ने विषय आएको भन्दै यस विषयमा आयोगको कुनै धारणा नरहेको स्पष्ट पारेका हुन्। उनले अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनको दफा 13 मा 5 वर्षकै हदम्यादको विषय विद्यमान रहेको भन्दै त्यसैसँग मिलान गर्नका लागि ऐनमा यो व्यवस्था गरिएको जस्तो देखिएको बताए। उनले सरकारी सम्पत्तिको हानि, नोक्सानी तथा हिनामिना भएको अवस्थामा हदम्याद नहुने तर सरकारी सम्पत्तिको हानि नोक्सानी नहुने खालको र बिगो समेत नहुने अवस्थाको हकमा हदम्याद राखिएको देखिएको बताउँदै हदम्यादको विषय संसद र सांसद बाहिर पनि छलफलको विषय भइरहेको भन्दै यसमा आयोगको कुनै धारणा नभएको स्पष्ट पारे।
सरकारी सम्पत्ति, हामीले भन्यौँ, सम्पत्तिको हानि नोक्सानी कतै चाहिँ मसोट केही नभएको अवस्थामा हिनामिना केही भएको छ, त्यस्तो भएको छ भने त्यसलाई कहिले पनि हदम्याद भन्ने नै हुँदैन। सरकारी सम्पत्ति हानि नोक्सानी नहुने खालको यो हेर्दाखेरि चाहिँ के देखिन्छ भनेदेखि शैक्षिक प्रमाणपत्रको होला अथवा अरू अन्य त्यस्ता खालका जहाँ चाहिँ नि त्यसको बिगो केही हुँदैन, त्यो अवस्थालाई राखेको देखिन्छ। तर यसमा धेरैको कन्सर्न, धेरै विद्वानहरूको कुरो पनि आयो। त्यो भइसकेपछि यस विषयमा अब हाम्रो हार्ड एन्ड फास्ट त्यस्तो खालको कुनै धारणा रहेन। त्यो कारणले गर्दा यसमा सम्मानित समिति, सम्मानित संसदले चाहिँ नि विभिन्न विद्वान व्यक्तित्व, अनुभवी मान्छेहरूसँग पनि छलफल गरेर यसको पर्न सक्ने असर प्रभाव फ्युचरमा सम्मको अध्ययनलाई चाहिँ हेरेर यो सम्मानित सदनबाट यसको चाहिँ निर्कुल हुनुपर्छ भन्ने हाम्रो धारणा यही हो।
प्रमुख आयुक्त राईले भ्रष्टाचार निवारण ऐन 2059लाई समयानुकूल परिमार्जन गर्न आवश्यक भएको बताए। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले नेपाल लोडसेडिङ हुँदा खुसी हुने जमातले आफ्नो विरोध गरेको गुनासो गरेका छन्। बिहिबार काठमाडौँमा आयोजित सम्मान तथा पुरस्कार वितरण कार्यक्रममा बोल्दै कार्यकारी निर्देशक घिसिङले यस्तो बताएका हुन्। उनले नेपालमा लोडसेडिङ हुँदा खुसी हुने जमात धेरै रहेको बताउँदै प्राधिकरण घाटामा जाँदा र लोडसेडिङ हुँदा खुसी हुने जमात पछिल्लो समय विरोध गर्दै गलत सूचना फैलाइरहेको जिकिर गरे। उनले केही जिम्मेवार अधिकारीले प्राधिकरणको हिसाब किताबप्रति आशंका व्यक्त गरेको बताउँदै महालेखा परीक्षकको 3वटा संस्थाले अडिट गरेको हिसाब पारदर्शी रहेको भन्दै गलत हुन नसक्ने उल्लेख गरे। उनले प्राधिकरण सरकारको ठूलो संस्था भएकाले जिम्मेवारीपूर्वक नै काम गरिरहेको धारणा राखे। उनले प्राधिकरणले अहिलेसम्म गरेको नाफा पारदर्शी रहेको भन्दै कुनै मिथ्या तथ्याङ्कका आधारमा नभएको दावी गरे। उनले डेडिकेट र ट्रङ्क लाइनको विद्युतीय बक्यौता सरकारका सम्पूर्ण निकायहरूले उठाउन सहयोग गर्नु पर्ने बताए।
यो प्राधिकरणमा सधैँ नै प्राधिकरणको फाइनेन्सियल हेल्थ, फाइनेन्सियल चाहिँ स्टेटमेन्टहरू यो फेक हो, यो चाहिँ गलत हो भनेर जिम्मेवार पदाधिकारीहरूले भन्ने गरेको छ। ठाउँ ठाउँमा जिम्मेवार ठाउँहरूमा भन्ने गरेको छ। यो नेपाल विद्युत प्राधिकरण एउटा सरकारको एउटा ठुलो संस्था हो र महालेखा परीक्षकदेखि लिएर महालेखा परीक्षकबाट खटाइएका 3वटा चार्टर्ड एकाउन्टेन्ट संस्थाहरूले अडिट गरेर फाइनल गरेको हिसाब कसरी फेक हुन सक्छ? नेपाल विद्युत प्राधिकरण नाफामा जानु कसैलाई दुःख लाग्छ?
ऊर्जा जलस्रोत तथा सिँचाइ राज्यमन्त्री पूर्णबहादुर तामाङले विद्युतीय उत्पादनमा जोड दिन आग्रह गरेका छन्। उनले पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले भारत भ्रमणमा जाँदा 10 वर्षमा 10,000 मेगावाट विद्युत निर्यात गर्ने सम्झौता भए बमोजिम भारतमा विद्युत निर्यातका लागि प्राधिकरणले उत्पादनमा जोड दिनुपर्ने बताए। उनले हाइड्रो पावर बनाउन लाइसेन्स लिएको 2 वर्षमा काम सुरु गर्ने भए पनि लाइसेन्स लिएर घरमा राख्ने अवस्थाको अन्त्य गर्न आवश्यक रहेको बताए।
त्यसको समस्याको समाधानहरू ऊर्जा मन्त्रालय, विद्युत प्राधिकरणको कार्यकारी निर्देशक, हामी सबै लागेर अगाडि बढेर काम गर्नुपर्छ। र यो लाइसेन्स लिएर घरमा राख्ने बस्ने, 6 महिनामा चाहिँ 2 वर्षमा नि सुरु नगर्ने, ब्याङ्क मिलेको छैन भने भन्नुहोस्, ब्याङ्कको लागि हामी कन्सल्टेन्ट मिटिङ राखेर ब्याङ्कको लागि हामी अगाडि जिम्मेवारी बस्दिन्छौँ। उहाँलाई के समस्या परेको छ, वनको समस्या छ भनेदेखि हामी वनमा गएर हामी वन मन्त्रीज्यूलाई ल्याएर हामीहरू चाहिँ राखेर मिटिङ गराएर चाहिँ वनको हामी समस्या त्यसलाई समाधान गर्छौँ। होइन भने यो लाइसेन्स लिएर घर बस्ने लाइसेन्सको चाहिँ मालिकहरूलाई म कार्यकारी निर्देशकलाई मैले अनुरोध गरेँ, निर्देशन गरेँ, यस्तो तरिका लाइसेन्स लिएर फाइदा छैन। यो हिसाबले जति हामीले यो देशमा हाइड्रो पावर बत्ती निकाल्नु सक्यो उतिसँग हामीले चाहिँ यो देश उज्यालो नयाँ नेपाल हामीले बनाउन सक्छ भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउँछु।
उनले भारतले नेपाललाई पेट्रोलियम पदार्थमा हरेक महिना 2 पटक मूल्य घटाउने र बढाउने गरेको प्रति आपत्ति जनाए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले डेंगू नियन्त्रण र रोकथामका लागि सार्वजनिक स्थलको निगरानी बढाउनु पर्ने बताएका छन्। डेंगू रोकथाम तथा नियन्त्रण सम्बन्धी अन्तर्क्रिया कार्यक्रमलाई बिहिबार मन्त्रालयमा सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले विद्यालय, अस्पताल, क्याम्पस, तरकारी बजार, हाट बजार, खुल्ला ठाउँ, सार्वजनिक स्थलमा पालिकाले वडालाई क्रियाशील बनाई निगरानी गर्न आवश्यक रहेको बताएका छन्। उनले बढी मानिसहरूको उपस्थिति हुने ठाउँलाई निगरानी गरेको खण्डमा नियन्त्रणमा योगदान पुग्ने बताउँदै लामो बाहुलले लुगा लगाउने जस्ता जनचेतना अभिवृद्धि गर्न सके पनि महत्त्वपूर्ण उपलब्धि हुने जिकिर गरे। उनले जनचेतना अभिवृद्धि गर्ने क्रममा संघ, प्रदेश र स्थानीय तहले समन्वयात्मक रूपमा भूमिका खेल्नुपर्ने उल्लेख गरे। उनले टेलिफोनको रिङटोनमा डेंगूबाट बच्ने उपायहरूको सूचना दिने व्यवस्था मिलाउने पनि बताउँदै कार्यालय सफा गर्ने अभियान हरेक हप्ताको शुक्रबार बिहान 10 देखि 11 बजेसम्म सञ्चालन गर्न आग्रह गरे।
शुक्रबार तोकेको छ, हप्तामा एक दिन सक्नुहुन्छ भने शुक्रबारै तोकिदिनुहोस्।
डेंगी रोकथाम तथा नियन्त्रणका लागि सबैभन्दा प्रभावकारी उपाय वातावरणीय हेरफेर र परिमार्जन हो, जुन खोज र नष्ट विधि मार्फत प्राप्त गर्न सकिने चिकित्सकहरूले बताउँदै आएका छन्। खोज र नष्ट विधि घरदेखि ठूला सामुदायिक अभियानहरूसम्म सबै स्तरहरूमा लागू गर्न सकिने विज्ञहरूको भनाइ छ। यसका लागि कुनै प्रकृत उपकरण तथा विशेष सिप वा विशेषज्ञको आवश्यकता नपर्ने र सामुदायिक सहभागिताबाटै गर्न सकिने भएको हुँदा यो विधि लागत प्रभावित रहेको विज्ञहरूको सुझाव छ।
शेयर बजारमा हालसम्मकै उच्च कारोबार हुँदै झण्डै 30,000 रुपैयाँ रेकर्ड राखेको छ। साताको अन्तिम कारोबार दिन समेत रहेको बिहिबार कारोबार खुलेको केही मिनेटमा नै शेयर बजारले 3000को बिन्दु क्रस गरेको थियो भने 6 अर्बमाथिको कारोबार भएको थियो। अन्तिम समयसम्म तीव्र उतार चढावका बीच अन्तत नेप्से सूचक 43.05 अङ्कले बढ्दै 3081 बिन्दुमा अडिन पुगेको छ। यता कारोबार भने 29 अर्ब 95 करोड 85 लाख रुपियाँ माथि भएको नेपाल स्टक एक्सचेन्ज नेप्सेले जनाएको छ। बिहिबार ब्याङ्किङ समूहको उपसूचक 5.56 अङ्क माथिले बढ्दा समग्र बजार नै प्रभावित बन्न पुगेको छ। यस्तै डेभलपमेन्ट ब्याङ्क समूह, होटल तथा पर्यटन, hydropower investment, mutual fund, non life insurance र ट्रेडिङ समूहको उपसूचक धनात्मक हुँदा बाँकी 5वटा उपसूचक मात्र ऋणात्मक भएका छन्। बिहिबार 105 कम्पनीको सेयर मूल्य बढ्दा 137 कम्पनीको घटेको छ। बुटोल पावर कम्पनी, राष्ट्रिय बीमा कम्पनी र मोदी इनर्जी लिमिटेडको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ भने नेपाल फाइनेन्स लिमिटेडको सेयर मूल्यमा नकारात्मक सर्किट लाग्न पुगेको छ। अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त राष्ट्रसङ्घ युएनको टोली आरक्षण विरुद्धको हिंसा र ठूलो संख्यामा प्रदर्शनकारीको मृत्युको अनुसन्धान गर्न बंगलादेश जाने भएको छ। राष्ट्रसङ्घका मानवाधिकार प्रमुख भोल्कर टर्कले हत्याको छानबिन गर्न आफ्नो टोली छिट्टै बंगलादेश जाने विषयमा बंगलादेशको अन्तरिम सरकारका प्रमुख मोहम्मद युनुसलाई फोन मार्फत अवगत गराएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। युनुसले पनि उक्त विषयमा राष्ट्रसङ्घका मानवाधिकार प्रमुखसँग कुराकानी भएको आफ्नो सामाजिक सञ्जाल मार्फत जनाउँदै हत्याको छानबिन गर्न छिट्टै राष्ट्रसङ्घको नेतृत्वमा अनुसन्धान सुरु गरिने बताएका छन्। निवर्तमान प्रधानमन्त्री शेख हसिनाले राजीनामा दिएर भारततर्फ लागेपछि बंगलादेशमा अराजकता मचिएको थियो। सरकार विरोधी प्रदर्शनमा 300 भन्दा बढीको ज्यान गएको थियो। यस्तै अन्तर्राष्ट्रिय क्रिमिनल ट्रिब्युनल आइसिसीमा निवर्तमान प्रधानमन्त्री शेख हसिना लगायत अन्य 8 जना विरुद्ध नरसंहार र मानवता विरुद्ध अपराध गरेको भन्दै मुद्दा दर्ता भएको बंगलादेशी सञ्चार माध्यममा उल्लेख गरिएको छ। यसको सुनवाई अन्तर्राष्ट्रिय फौजदारी अदालतले गर्ने बताइएको छ। अब खेल समाचार। भारतीय क्रिकेट कन्ट्रोल बोर्ड बीसीसीआईले महिला टी20 विश्वकप आयोजनाका लागि आइसिसीले गरेको प्रस्ताव अस्वीकार गरेको छ। बीसीआई सचिव जय शाहले एक अन्तर्वार्तामा भारतले महिला टी20 विश्वकप आयोजना नगर्ने स्पष्ट पारेका हुन्। प्रतियोगिता अक्टोबर 3 देखि 20 सम्म बंगलादेशमा हुने तालिका रहे पनि त्यहाँको पछिल्लो राजनैतिक कारण आइसिसीले वैकल्पिक आयोजकको खोजी सुरु गरेको थियो। आइसिसीले भारत सहित श्रीलङ्का र युएईलाई सम्भावित विकल्पको रूपमा हेरेको थियो। यस विषयमा आइसिसीले अगस्त 20मा अन्तिम निर्णय सार्वजनिक गर्ने बताइएको छ। बंगलादेशको नयाँ अन्तरिम सरकारले प्रतियोगिता आयोजना अधिकार बचाउन अन्तिम प्रयास गरिरहेको बेला इङ्ल्यान्ड, अस्ट्रेलिया र भारत लगायत सहभागी टोलीका सरकारहरूले जारी गरेको कडा एडभाइजरीका कारण बंगलादेशका लागि समस्या थपिएको छ। दशरथ रङ्गशाला नेपालको एक मात्र अन्तर्राष्ट्रिय स्तरको दशरथ रङ्गशालाको अवस्था नाजुक भएपछि आइतबारदेखि सुरु हुने साफ अन्डर 20 च्याम्पियनसिप फुटबल सातो बाटोमा हुने भएको छ। दशरथ रङ्गशाला खेल्न नमिल्ने गरी बिग्रिएकोले च्याम्पियनसिप एन्फा मैदान सातो बाटोमा सारिएको हो। अखिल नेपाल फुटबल संघ एन्फाले रङ्गशालाको अवस्था खेल्न नमिल्ने भएपछि खेल एन्फा मुख्यालयको एस्ट्रोटर्फमा खेलाउन लागि जानकारी दिएको छ। एएफसी च्यालेन्ज कपको प्लेअफ अन्तर्गत चर्च बोइज युनाइटेड र भुटानको पारो एफसी बीच मंगलबार भएको खेलले दशरथ रङ्गशालाको अवस्था बिग्रिएको थियो। हिलामे मैदान र खेलाडीको बिजोग अवस्थाबारे सर्वत्र आलोचना भएको थियो। दशरथ रङ्गशालाको अवस्था देखेपछि दक्षिण एसियाली फुटबल महासंघ साफले एन्फालाई मैदानको विकल्प खोज्न आग्रह समेत गरेको थियो। च्याम्पियनसिपको सम्पूर्ण तयारी पूरा भएको पनि बिहिबार आयोजित पत्रकार सम्मेलनमा एन्फाले जनाएको छ। च्याम्पियनसिपमा भाग लिन मालदिप्स टोली बिहिबार नै नेपाल आइपुगेको छ। अन्य टोली शनिबार आइपुग्नेछन्। साफ अन्डर 20 च्याम्पियनसिप 6 देशको सहभागिता रहनेछ। सहभागी टोलीलाई दुई समूहमा विभाजन गरिएको छ। समूह एमा नेपालसहित बंगलादेश र श्रीलङ्का रहेका छन्। समूह बीबाट भारत, मालदिप्स र भुटान रहेका छन्। उद्घाटन खेलमा नेपाल र श्रीलङ्काले प्रतिस्पर्धा गर्नेछन्। समाचारको अन्त्यमा पुनः मुख्य हेडलाइन्स।
महालेखा परीक्षकको 61औं वार्षिक प्रतिवेदन 2081 राष्ट्रिय सभामा पेश। अर्को बैठक भदौ 2 गते बस्ने गरी स्थगित। अस्थायी आवास अनुदान मापदण्ड 2081 स्वीकृत हुने मन्त्रीपरिषदको बैठकले स्वीकृत गर्ने विश्वास व्यक्त। नीतिगत निर्णयको परिभाषा गर्दै स्पष्ट कानुनी व्यवस्था गर्नुपर्नेमा सांसदहरूको जोड। भ्रष्टाचारमा हदम्याद राख्न नहुने। हिंसाको अनुसन्धान गर्न राष्ट्रसङ्घीय टोली बङ्गलादेश जाने। पूर्व प्रधानमन्त्री हसिना सहित 9 जना विरुद्ध मुद्दा दर्ता। र महिला टी20 विश्वकप आयोजनाको प्रस्ताव भारतीय क्रिकेट कन्ट्रोल बोर्डद्वारा स्वीकार। अगस्त 20मा अन्तिम निर्णय सार्वजनिक गर्ने। देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईलाई न्युजमा जोडिरहनेछौँ। अर्थ न्युज हेर्दै गर्नुहोला। नमस्कार।